नमस्कार, म धर्मेन्द्र पाठक। आजको यस भिडियो मार्फत म कक्षा 10 को विज्ञानबाट दोस्रो पाठ चापको बारेमा छलफल गर्न गइरहेको छु। कुनै वस्तुमा हामीले बल लगायौँ भने निश्चित क्षेत्रफलमा यदि बल लाग्यो भने त्यसबाट चाप उत्पन्न गर्छ र एकाइ क्षेत्रफलमा कति बल लाग्यो त्यसलाई हामी के भन्छौँ? चाप। यस पाठमा हामीले चाप, यसका एसआई एकाइ, सूत्र सम्बन्धी छलफल गर्नेछौँ। अब हामी विस्तृतमा हेरौँ। चाप, जसलाई हामीले प्रेसर पनि भन्ने गर्छौँ। एकाइ क्षेत्रफलमा लम्ब रूपले लाग्ने बललाई चाप भनिन्छ। चाप उत्पन्न हुनलाई मुख्यतः दुईटा फ्याक्टरहरू चाहियो, पहिलो बल र अर्को क्षेत्रफल। यो दुईटालाई चापलाई असर पार्ने कारक तत्त्व पनि भन्न सक्छौँ। चाप मुख्यतः निम्न कारक तत्त्वमा भर पर्दछ, जसका प्रमुख कारक तत्त्वहरू के के हुन्? बल वा लम्ब रूपले लाग्ने बल र वस्तुको वा क्षेत्रफल जसमा बल लागेको हुन्छ, जसलाई हामीले चाप इक्वल टु बल बाई क्षेत्रफल। यस सूत्रबाट कुन वस्तुमा कति चाप उत्पन्न भएको छ हामी पत्ता लगाउन सक्छौँ। यो स्केलर क्वान्टिटी हो, किनभने यसको माप मान हुन्छ तर यसको दिशा निश्चित नभएको कारणले चापलाई हामीले के भन्छौँ? Scalar quantity. यसको एसआई एकाइ चापमा मुख्यतः दुईटा कारक तत्त्वहरू भयो, बल, बललाई न्युटनमा नाप्छौँ, क्षेत्रफललाई मिटर स्क्वायरमा नाप्छौँ, अनि चापको एकाइ के भयो? Newton per meter square, newton per meter square, जसलाई हामीले पास्कल वा पिए पनि भन्छौँ। अब एक पास्कल चाप भनेको के हो? यदि एक मिटर स्क्वायर क्षेत्रफलमा एक न्युटन बल लाग्दछ भने त्यहाँ उत्पन्न हुने चापलाई एक पास्कल चाप भनिन्छ। एक मिटर स्क्वायर क्षेत्रफलमा एक न्युटन बल लाग्दछ भने त्यहाँ उत्पन्न चापलाई एक पास्कल चाप भनिन्छ।
अब चाप मुख्यतः दुईटा कारक तत्त्वहरूमा भर पर्यो, बल र क्षेत्रफल, जसलाई हामी चाप, बल र क्षेत्रफल बीच के सम्बन्ध छ भनेर देखाउन सक्छौँ। चाप बलसँग समानुपाती हुन्छ, बल जति बढ्यो चाप पनि त्यति नै बढ्ने गर्दछ र क्षेत्रफलसँग व्युत्क्रमानुपाती हुन्छ। भन्नाले क्षेत्रफल घटेमा बल बढ्छ, जसलाई हामीले प्रमाणित गर्नुहोस्। P equal to F by A वा बल, चाप र क्षेत्रफल बीच सम्बन्ध स्थापित गर्नुहोस्। यसलाई कसरी प्रमाणित गर्न सक्छौँ? तीनवटा समान उचाइ भएको फोमको चकटी लिउँ र त्यसमा चित्रमा देखाइए जस्तो इट्टा राखौँ। तीनवटा उति नै उचाइ, समान उचाइ भएको फलामको चकटीहरू लिउँ। पहिलोलाई ए, बी, सी मानौँ। पहिलोमा एउटा इँटा राखौँ, तेर्सो पारेर एउटा इँटा राखौँ जसको पिण्ड 1.5 केजी छ। दोस्रोमा दुईटा इँटाहरू तेर्सो पारेर राखौँ, दुवैको पिण्ड 1.5 1.5 केजी छ मानौँ। तेस्रोमा एउटा इँटा ठाडो पारेर राखौँ जसको पिण्ड 1.5 केजी छ। अब फोमको सतहमा हामी हेऱ्यौँ भने इँटाको तौलले गर्दा वा इँटाले लगाउने बलले गर्दा फोम के हुन्छ, कुच्चिन्छ। दोस्रोमा पनि कुच्चिन्छ, तर पहिलो र दोस्रो चित्र हेऱ्यौँ भने बीमा अलि बढी कुच्चिएको पाउँछौँ। ए र सीलाई हेऱ्यौँ भने अब ए र बीमा बढी कुच्चिएको पाइयो, किन? बढी तौल भएको हुनाले बढी चाप उत्पन्न भयो। ए र सीमा हेऱ्यौँ कुनमा बढी चाप उत्पन्न भयो? सीमा। किन? यहाँ बढी कुच्चिएको भयो। यसले के देखायो? दुईटैले दिने बल समान छ, तैपनि यहाँ कुच्चिएको बढी भयो, किन? त सतहको क्षेत्रफल जसमा बल लागेको छ त्यो कम छ। अनि लेख्छौँ माथिको चित्रबाट चित्र ए र बीमा वा ए र बीबाट, ए र बीमा कुनमा बढी चाप भयो? बीमा। किन? बल बढ्यो। अनि जसलाई P directly proportional to वा समानुपाती F, यसलाई समीकरण 1 मानौँ। अब फेरि हेरौँ ए र चित्र ए र सी बाट P, यो दुईटामा समान बल भयो, क्षेत्रफल यहाँ कम अनि चाप बढी, अनि P inversely proportional to A, योलाई समीकरण 2। अब समीकरण 1 र 2 लाई हामीले के गरौँ? जोडौँ। समीकरण 1 र 2 बाट दुईटैमा कमन P आयो, समानुपाती F सँग, व्युत्क्रमानुपाती A सँग, और P equal to K F by A। यहाँ के के हो? अचल राशि। यो समानुपाती सङ्केत हटाउँदा अचल राशि प्रयोग गर्यौँ। यहाँ के अचल राशि जसको मान k equal to 1 हुँदा P equal to F by A, यो हाम्रो प्रमाणित भयो। यसरी हामी के देखाउन सक्छौँ? बल, चाप र क्षेत्रफल बीचको सम्बन्ध देखाउन सक्छौँ र यस सम्बन्धबाट विभिन्न थरीका हामीले गणितीय समस्याहरू समाधान गर्न सक्छौँ। यदि लाग्ने बल र क्षेत्रफल दिएको छ भने P equal to F by A सूत्रबाट बनाउँछौँ। यदि बल नभएर वस्तुको पिण्ड दिएको छ भने हामीलाई थाहा छ F equal to के हुँदो रहेछ, M into G। यसबाट पिण्डलाई हामीले केमा परिणत गर्छौँ? G को मान 9.8 meter per second square वा 10 राखेर हामीले F मा परिवर्तन गर्छौँ र A चाहिँ केमा हुनु पर्यो, योलाई पिण्डलाई न्युटनमा लानु पर्यो र A जहिले पनि मिटर स्क्वायरमा लानु पर्यो। अनि हामी के गर्न सक्छौँ? गणितीय समस्या समाधान गर्न सक्छौँ। र कारण देऊ क्वेसनहरू पनि हुन्छ, जस्तै धारिलो चक्कुले भुत्ते चक्कु भन्दा छिटो काट्छ। अब यहाँ काट्नु केसँग सम्बन्ध भयो? बल उत्पन्नसँग। धारिलो चक्कुको सतहको क्षेत्रफल कम हुन्छ र जसले गर्दा त्यसमा चाप बढी उत्पन्न हुन्छ र सजिलैसँग काट्न सक्छ। अर्को दोस्रो हेरौँ, ट्रकको पछाडि डबल टायर जोडिएको हुन्छ, किन भनेर क्वेसन आयो। अब ट्रकमा भारी धेरै राखिएको हुन्छ, डबल टायर राख्दा जमिनसँग सतहको क्षेत्रफल बढ्छ र चाप उत्पन्न कम हुन जान्छ र टायर पड्किनबाट जोगिन्छ। एउटै टायर रह्यो भने चाप बढी उत्पन्न हुन्छ र पड्किन्छ। त टायर नपड्कियोस् त्यसलाई जोगाउनको लागि के गरिएको हुन्छ? डबल टायर जोडिएको हुन्छ। त्यस्तै अर्को पनि फुटबल खेलाडीको जुत्ताको तलुवामा गोटी राखिएको हुन्छ। यो किन? फुटबल खेलाडीले यानि यो गोटीले जमिनसँग सतहको क्षेत्रफल घटाउँछ र धेरै चाप उत्पन्न गरी छिटो दगुर्न, मोडिन सहयोग गर्छ र यसरी हामी चापका विभिन्न समस्याहरू समाधान गर्न सक्छौँ। अर्को भिडियोमा म तरल पदार्थले दिने चाप, यस चाप सम्बन्धी हिसाबहरू लिएर फेरि उपस्थित हुनेछु। धन्यवाद।